रहेका वासु शशीको बाँसुरीमा नअटाइने धुनीहरू नाटकको अध्ययन गर्नेछौँ। तपाईहरू चाहिँ साथ दिएर राम्रोसँग सम्पन्न गरिदिनको लागि हार्दिक अनुरोध छ। नाटककार वासु शशीको जन्म बिसा 1992 फागुन 25 गते भएका हो। उनी चाहिँ थुप्रै नाटक एकाङ्कीहरूका रचना गरेका छन्। उनी चाहिँ धेरै नाटकहरू रचना गरेका छन् र उनी चाहिँ एउटा सम्मानित पुरस्कारित नाटककारका रूपमा प्रसिद्ध रहेका छन्। वासु शशी। वासु शशीको अब बाँसुरीमा नअटाइने धुनीलाई सुरु गरौँ। बाँसुरीमा नअटाइने धुनीहरू नेपाली नाटक हो। यो नेपाली नाटक बीएड फर्स्ट इयरमा रहेको छ। यसमा धनी र उच्चवर्गीयका मान्छेहरू गरिब र निम्नवर्गीय मान्छेलाई गरेका शोषणलाई र गरेका गलत कामहरूलाई यस नाटकमा प्रस्तुत गरेका छन्। यो नाटक 2042 सालमा प्रथम पटक प्रकाशित भएको पाइन्छ। यस नाटकमा समाजका शोषक, सामन्ती र जालिया फटाहाहरूले गरिब र दुखीलाई के कस्ता ढोंग रचेर माथि उठ्ने दिँदैनन् भन्ने कुरालाई अत्यन्तै कलात्मक रूपले चित्रण गरिएको छ। बाँसुरीमा नअटाइने ध्वनि नाटकमा थुप्रै पात्रहरूको प्रयोग भएका छन्। केही पात्रहरू सहायक छन्, केही प्रमुख छन् र केही गौणका रूपमा प्रयोग भएका छन्। यी पात्रहरूमा कुनै पात्र खल छन् र कुनै पात्र चाहिँ असल र राम्रो स्वभावका पात्रहरू प्रयोग भएका छन्। अब यस नाटकको कथावस्तुलाई सुरु गरौँ। असलाल यस नाटकका प्रमुख पात्र हो र असलालका श्रीमती कान्छी र छोरी सानीका साथमा एउटा चाहिँ झोपडीमा बस्ने गर्दछ। यो चाहिँ साह्रै गरिब घरका मान्छेहरू हुन्। यिनीहरू चाहिँ एकदमै गरिब छन्। केही कुरा चाहिँ यिनीहरूको घरमा एक टाइमको चाहिँ खाना खाने पनि धय धय हुन्छ र खाना कहाँबाट लाउने त्यसको चाहिँ रुपियाँ हुँदैन, पैसा हुँदैन खाना लाउनेको लागि, कपडा लाउने, खाना लाउने केही कुरा हुँदैन। मान्छेको जीवन चाहिँ कस्तो रहेको छ। र यो चाहिँ कान्छीले भन्छन् कि भगवानले नै मानिसलाई सुखी दुखी बनाउने गर्दछ। भगवानले कर्मको अनुसार मानिसलाई कहिले दुखी त कहिले सुखी बनाउँछ र आफ्नो आफ्नो कर्मको आधारमा मान्छेलाई चाहिँ सुख दुखी बनाउँछ भनेर कान्छीले भन्छ। असलालकी छोरी सानी चाहिँ विपनामा मिठा मिठा खानेकुराहरू खाने नपाउने तर सपनामा चाहिँ ती मिठा मिठा खानाहरू खाइरहेको आनन्द महसुस गर्छ। चाहिँ हाम्रो गरिब परिवारमा यस्तो प्रकारको रहेका छ कि हामीहरू चाहिँ विपनामा होइन सपनामा चाहिँ राम्रो कुरा रमाइरहेका हुन्छौँ। त्यही प्रकार चाहिँ असलालकी छोरी सपनामा चाहिँ मिठा मिठा कुराहरू खाइरहेको हुन्छ, आनन्द लिइरहेकी हुन्छ। सानी शरीरभरि कपडा लगाउने नपाउने भएकी हुन्छ र ऊ चाहिँ नयाँ नयाँ कपडाहरू लगाउने, मिठा मिठा खानेकुरा खाउने भनेर त्यसको आशमा चाहिँ छटपटाइरहेको हुन्छ। यसै बेलामा सिँगारले चाहिँ पट्याएर एकदमै सिँगारिक रूपमा भएर डबला मैयाको आगमन हुन्छ। त्यसको आगमन भएपछि चाहिँ उसको कान्छीको चाहिँ शरीर देखेर, त्यसको यौन अङ्ग देखेर त्यसलाई लालच लाग्छ। डबला मैया केटी बेच्ने र वेश्यालय चलाउने धन्दामा संलग्न एक महिला हो। असलाल सोझो छ तर जडहा प्रकारको छ।
ऊ बाँसुरी बजाउँछ र कान्छीलाई नचाउँछ। उता सानीको यौन देखेर डबला मैयालाई लोभ लाग्छ। धान काट्नेको लागि चाहिने खर्च कान्छीलाई जबरजस्ती दिएर चाहिँ ऊ सानीलाई आफ्नो घरतिर लिएर जान्छे। असलालकी छोरी सानी पनि डबला मैयाको साथमा त्यसको घरतिर जान्छे। त्यसपछि सानी चाहिँ डबला मैयाको सङ्गतले एकदमै चरित्रहीन बन्दै जान्छे। उता चाहिँ शोषक सुब्बाको ऋण तिर्ने नसके घर छाड्ने धम्की दिन्छ। असलाल रक्सीमा भुलेर बस्छ। कान्छी सानीको बिहे गरिदिने कुरा गर्छे र त्यसको उमर भइसकेको छ भनेर चाहिँ असलाललाई कान्छीले भन्छे र असलाल चाहिँ दिनभरै चाहिँ केही काम नगर्ने, दिनभरै चाहिँ मातिने, रक्सी खाएर मातिरहन्छ र केही पैसा चाहिँ कान्छीलाई बाँसुरी बजाएर नचाएर ल्याएको पैसाबाट चाहिँ रक्सी खाएर उडाइन्छ। कान्छीलाई छाती दुख्ने रोग हुन्छ। छोरी सानी केही समयपछि सिँगारले सजिएर घर आउँछे। उसले लिएका सामान कान्छीलाई छुने मन लाग्दैन। छोरी सानीले शरीर बेचेर यो सबै गरिरहेकी छ भन्ने आमा कान्छीलाई थाहा हुन्छ। त्यसै कारणले गर्दा छोरीले ल्याएको सुना र नयाँ नयाँ कपडाहरूलाई कान्छीले चाहिँ लिँदैनन् र सानीलाई चाहिँ केही नभनिकन उसको बिहे गरिदिने भने असलाललाई भन्छे। उता चाहिँ असलाल धान काट्ने जाँदा साहुले चाहिँ त्यसको धान काटिसकेको हुन्छ। छोरीले रक्सी खाने, चुरोट खाने र शरीर बेचेर मोज गर्ने गरेको देखेर आमा कान्छी चिन्तित हुन्छे। यही चिन्ताको कारणले गर्दा कान्छीको मृत्यु हुन्छ। असलालकी श्रीमती कान्छीको मृत्यु भएपछि जुठो चोखाउने मान्छे बोलाउँदा कोही पनि आउँदैन। उनीहरूले छोरीको शरीर बेचे र रक्सी धोक्ने भन्ने आरोप असलालमाथि लगाएर पानी बर्जन्छन्। असलालले स्वास्नीको जुठो चोख्याउने राखेका पैसा पनि रक्सी खाएर सिध्याइदिन्छ। त्यही बेला उसकी छोरी सानी दगुर्दै आउँछे। उसलाई महेशले लखेट्दै ल्याएको हुन्छ। सानीले डबला मैयाको निर्देशनमा महेशको 2 तोलाको सुनाको लाकेट लुकाएकी हुन्छे। यस क्रममा महेशले असलाललाई जथाभावी गाली गर्छ र तथानम गाली गर्छ। पछि डबला मैया आएर महेशलाई लिएर जान्छे। हमफेर सुब्बाको पक्षमा काम गर्छ। हमफेर पनि खराब छ। राजु सानीलाई सम्झाउँछ, तर सानी चाहिँ वेश्या र नराम्रो बनेकी छ। असलालले उसलाई घरबाट निकालिदिन्छ। असलालले जग्गाको कुत्रा मलपोत नतिरेको मोहिनी हक्क पनि खोइदिन्छ। यो कुरा सुन्दा असलाल छागाबाट खसे झैँ हुन्छ। उता डबला मैयाले पटनाको साहुसँग सानीको बिहे गरिदिने बहाना बनाएर सीमामा काटी बेच्ने दाउ रचेको हुन्छ र राजु असलाललाई दुःखमा सहयोग गर्ने तयार देखिन्छ। ऊ असलाललाई सहयोग गर्ने डबला मैया र सानीलाई सिमानामा भए पनि पकर्ने र स्वास्नीको जुठो चोख्याउने मान्छे आउने नदिनेलाई ठिक पार्ने काम गर्छु भनेर भन्छ। असलाल आफ्नो शरीरलाई खोक्रो बाँसुरीसँग तुल्याउने गर्दछ। फेरि असलाललाई शोषक सुब्बाले रक्सी खाने दिन्छ। असलालले घर जग्गा छाडिदिने कुरा गर्छ। रक्सीले मातिएको असलाल पछिर्दा बाँसुरी पनि हातबाट छुटेर चाहिँ फुट्छ अनि झ्यालको खापा खसेर उसको टाउकोमा लाग्छ र उसको मृत्यु हुन्छ। नाटकको अन्त चाहिँ यही भइहाल्छ। यस नाटकको परिवेश बाँसुरीमा नअटाइएका धुनीहरू नाटकको मुख्य परिवेश काठमाडौँ उपत्यका नै हो। यसका सम्पूर्ण घटनाहरू काठमाडौँमा नै सीमित छन्। सामाजिक परिवेशमा यसले समाजको उपल्लो वर्ग र तल्लो वर्गका बीचमा देखिने खण्डललाई आफ्नो विषयवस्तु बनाएका छन्। शोषक र शोषित वर्गबीचको द्वन्द्वलाई पनि यस नाटकमा समेटेका छन्। समाजमा देखिने भयवादी सोचलाई कान्छीका माध्यमबाट प्रष्ट पारिएका छन्। बाह्य परिवेश काठमाडौँ सहरको जनजीवनका साथै सम्पूर्ण नेपाली समाजमा व्याप्त गरिबी, शोषण, दमनको कुरालाई यस नाटकको परिवेशमा समेटिएका छ। यस नाटकमा केटी बेच्ने कुरा उल्लेख गरेर चाहिँ सिमाना र सिमाना परि बिम्बैसम्मको परिवेशको पनि छनक दिएको छ। अब चाहिँ यसको मूल भावलाई सुरु गरौँ। यस नाटकमा धनी वर्ग उच्च वर्गीय परिवारले सानो वर्गका मान्छेहरूलाई गरिबलाई गरेका शोषणहरूलाई प्रमुख कथावस्तु बनाएका छन् र यसको चाहिँ मूल भाव हो कि मान्छेले मान्छेको सहयोग गर्नुपर्छ, त्यसको चाहिँ शोषण गर्नु हुँदैन। शोषण गरेमा मान्छेको चाहिँ जीवन नष्टै नै हुन्छ भनेर चाहिँ मूल भावको रूपमा प्रयोग गरेका छन्। शोषक र शोषित वर्गद्वारा चाहिँ वर्गको द्वन्द्वलाई प्रस्तुत गरेका छन् र यिनीले चाहिँ भाग्य चाहिँ आफ्नो कर्मको हिसाबले हुन्छ भने कान्छीद्वारा चाहिँ मूल भाव व्यक्त भएका छन् र डबला मैयाको अनुसार चाहिँ सानीलाई बेचेर त्यसलाई नराम्रो काममा सहभागी गराउने त्यो चाहिँ एउटा खल पात्र। यसको मूल भाव हुन्छ कि सम्पन्न र गरिब बीचका जुन द्वन्द्व लिएको छ त्यसलाई कलात्मक रूपमा प्रस्तुत गरेका छन्। सिमानामा कान्छीलाई बेच्ने कुरालाई पनि मूल भावको रूपमा भएको छ। हाम्रो नेपालमा रहेका पीडित युवा र पीडित केटीकेटाहरूलाई बजारमा नभई सिमानामा लगेर बेचेर काम पनि भइरहेको छ। यस नाटकका मूल भावका रूपमा चाहिँ गरिब र धनी वर्ग बीचका द्वन्द्वहरूलाई प्रस्तुत गरेका छन्। धनीले चाहिँ गरिब वर्गलाई कसरी शोषण गरिरहेका छ भने त्यस कुरालाई यस नाटकद्वारा वासु शशीले देखाउने खोजेका छन् र धनी वर्गले चाहिँ गरिब वर्गलाई चाहिँ एकदमै पीडित गरिरहेको हुन्छ, जथाभावी गाली गर्छ र त्यसको चाहिँ घरमा परिवारहरूलाई सुखीपूर्वक बाँच्ने दिँदैन र त्यसलाई फकाएर फुकाएर केही कुरा गरेर त्यसलाई चाहिँ अगाडि बढ्ने दिँदैनन् र अगाडि बढ्छ भने त्यो मान्छेलाई चाहिँ सिँढैबाट ढकेल दिन्छन् र मान्छेलाई चाहिँ अगाडि चढ्ने दिँदैनन्। त्यही पछाडि परोस् भनेर गरिब चाहिँ गरिब नै होस् भनेर यस नाटकमा मूल भावको रूपमा प्रस्तुत गरेका छन्। अब चाहिँ यस नाटकका चरित्रलाई प्रस्तुत गरौँ। यस नाटकका चरित्रमा हेर्ने हो भने बाँसुरीमा नअटाएका धुनीहरू नाटकमा नाटककारले हाम्रो समाजमा देखिने सबै प्रकारका व्यक्तिलाई उभ्याएर नाटकलाई सार्थक प्रदान गरेका छन्। यस नाटकको पात्र सुब्बा शोषक सामन्तीको प्रतिनिधित्व चरित्र हो। असलालले निम्नवर्गीय गरिब परिवारको पात्रको प्रतिनिधित्व रहेको छ। सुब्बाको हित अनुकूलको काम गर्ने पात्र हम्फेर हो। हम्फेर सुब्बाको फन्दामा फसेको छ। नाटकमा हम्फेर आशालालको भतिजोका रूपमा देखिन्छ। यद्यपि उसले सुब्बाको हित हुने काम गरेर कान्छी र आशालाललाई तडफाइएको छ। राजु गरिब दुखियामाथि सहानुभूति देखाउने पात्रका रूपमा देखिएको छ। डबला मैयाले गरिबलाई चाहिँ सताउने, खराब र चरित्रहीन केटी बेच्ने दलाल र वेश्यालय चलाउने आइमाईको प्रतिनिधित्व गरेको छ। बाहुला पात्रको प्रयोग यस नाटकको विशेष नै हो र यस नाटकमा आशालाल, कान्छी, सानी, डबला मैया, राजु, सुब्बा, हम्फेर, महेश, भट्टी पसल र साउनीको साहु आदि चाहिँ पात्रको रूपमा प्रयोग गरेका देखिन्छ। प्रस्तुत नाटकमा प्रमुख पात्रको रूपमा आशालाल, कान्छी, सानी, डबला मैया र सुब्बा रहेका छन् इत्यादि चाहिँ यस कथाका चाहिँ चरित्र हुन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेछ भने एउटा लाइक गर्ने, कमेन्ट गर्ने र च्यानललाई सब्सक्राइब गर्ने। धन्यवाद।